बस्तीविहीन भएकालाई उपाय के छ त?
त्यो राज्यले जति बन्दुक ल्याएर आयो भने हामी त्यहाँ छोड्नेवाला छैन।
बस्तीविहीन जसलाई लसुन खाने बाढी छैन भन्नुभयो नि, उहाँहरूको लागि त
समस्या त्यो छ सबभन्दा।
हामी सबै यहाँ जति छौँ नि भनाइ एउटै हो, सरकारले जमिन दिँदा त अति उत्तम हो।
बस जमिन दियोस्, जो उत्पादन गर्ने जमिन दियोस्, त्यो त नियमै हुन्छ।
अति उत्तम हो,
अनि तपाईँको छोरीको बाढीले लैसके पछाडि त्यसभन्दा पछाडि सरकारले केही अनुदान दियो?
केही दिएनन् त दिया
भएको
जे छ त्यही भन्नु।
क्रिया खर्च 1,40,000।
क्रिया खर्च 1,40,000 दियो। हजुरको जग्गा चाहिँ यहाँ कति थियो? कति रोप?
12 रोपनी 12 आना।
12 रोपनी 12 आना। हजुरको चाहिँ कति थियो यो क्षेत्रमा?
10 रोपनी 11 आना।
अनि दाजु मैले हजुरलाई सोधेँ,
तपाईँको
नामसहित?
नामसहित, हजुरको नामसहित।
नाम नगेन्द्र बहादुर शाही।
मेरो नाम लेख्नु भएन, दिल्लीराम जैसी मेरो वडा सदस्य।
हो, हुन्छ, ओके, दिल्लीराम जैसी
नामसहित। नाम यहाँ लेखिन्छ।
आइहाल्छ, भने आइहाल्छ।
दिल्लीराम जैसी। हजुरको कति थियो?
11 रोपनी 10 आना।
11 रोपनी 10 आना। तपाईँ यो 11 रोपनी 10 आना जग्गा जो थियो तपाईँको यो दर्ता जग्गा हो?
होइन,
बसोबास हो। मतलब सरकारले सरकारले लाल पूर्जा चाहिँ दिएको थियो?
सबै बसोबास,
रातो
रातो दिएको छ भने त पाउनु पर्यो।
एकपल्ट हामीले त्यो तिरो पनि तिरिसकेका छौँ।
तिरो पनि तिरिसकेका छौँ।
तिरो गाविसले लिएको छ, मालले लिएको छैन है।
गाविसले लग्यो, मालले लगेको छैन। ल ठिक छ। अनि हजुरको शुभ नाम नगेन्द्र शाही?
नगेन्द्र।
आफ्नो पालोमा बोल्ने, आफ्नो पालोमा।
हजुर।
3 लाख अब पहिला जग्गा किन्नलाई 50,000 दियो।
हजुर।
अब मान्छेले जग्गा किनिसकेनन् नि त, 50,000 जग्गा पाइँदैन।
कहाँबाट पाइन्छ 50,000?
अनि त्यो पैसा खाए समाजले, हामीले खायौँ।
हजुर।
अहिले छुट्टी सरकारले बनायो पाउनु न। फेरि त्यो अब त्यो हामीले कसैले किने होलान्, घरको आर्थिक ऋण गरेर किनेको मान्छेलाई त फेरि 1.5 लाख रुपियाँ थप्ने भनेको छ। थप्यो पनि कति 4-5 जनाले मात्रै अब त्यो पाएका छन्। अरू मान्छेले त 50,000 पनि अब त्यो आउँदैन, आफूसँग आर्थिक पनि नभए अझै किन्न सकेनन् कसैले।
अर्थ हामी दुईटा बाढी पीडित छैनौँ, किन जग्गा बगाया छ, तर हामी बाढी पीडितमा दर्ता हाम्रो नामै गर्दैनौँ।
बाढी पीडित छैनौँ, अब यो
मेरो सुर्खेत घर, यसको पनि सुर्खेत घर।
अरे त्यो कारणले गर्दाखेरि
त्यो कारणले
दुई भाइ पनि
फर्म भर्न हामीले पाएन।
मतलब एउटा कुरा मैले के बुझेँ, तपाईँको वीरेन्द्रनगर यहाँभन्दा अन्त कतै पनि जग्गा छ?
जग्गा अन्त छैन, घर जग्गा, जग्गा छैन, घर जग्गा, उही घर
घर र जग्गा छ, घर छ, एउटा
बढेली छ।
हजुरको नाम चाहिँ के होला?
मेरो नाम नरेन्द्र बहादुर शाही।
नरेन्द्र बहादुर शाही। उमेर कति भयो होला?
मेरो अहिले 67 वर्ष।
उमेर 67 वर्ष। अनि हजुर अहिले यो पुरा ठेगाना कुन होला हजुरको?
मेरो अहिले बाबिया चौर, पञ्चपुरी नगरपालिका 5।
पञ्चपुरी नगरपालिका कति?
वडा नम्बर 5।
वडा नम्बर 5 पर्छ। हजुरको साबिकको के हो? यहाँभन्दा अगाडि कुन ठाउँमा?
साबिकको यही हो।
होइन, साबिकको
साबिकको
बाबिया चौर गाविस,
वडा नम्बर 1।
1।
बाबिया चौर
गाविस,
बाबिया चौर गाविस,
वडा नम्बर 1।
वडा नम्बर
1।
नम्बर 1।
टोलको नाउँ तिखाकुना।
तिखाकुना गाउँ भन्छ, गाउँ भनौँ है, तिखाकुना, तिखाकुना।
हो, गाउँ तिखाकुना।
जो अहिले हामीले यहाँ स्पष्ट रूपमा के देखिरहेका छौँ भने पुरै बालुवै बालुवा छ र यो एउटा कङ्क्रिटै कङ्क्रिट छ जताततै। तपाईँको यो जस्तै हामीले यसलाई हेर्न सक्छौँ, यो बालुवै बालुवा छ। यहाँ पहिला के घरहरू थिए?
यहाँ त धेरै घर थिए नि हजुर, पुरा घरै घर। यो त घर सब बगाएको।
कति सालमा होला?
हामीहरू यहाँ बस्ती बसेको कि यो बगाएको त यही 71 साउन 28 29 गते, 28 29 गते
होइन, यो बगाएको।
दुई दिन
भने कति घरहरू बगायो करिब करिब?
हाम्रो यहाँ करिब करिब
21
121 घर बगायो। कोही अब धेरै क्षति भयो, कोही कम भयो।
121 घर नै बगायो।
अनि यो र माथिल्लो गाउँ पनि बगायो।
मानव क्षति कति भयो?
मानव क्षति 13 जना।
13 जना। भनेपछि जो अहिले बालुवामा परिणत भएको यो ठाउँ जो भाइहरू सबैले देखिराख्नु भएको छ, यो यसलाई सोध्नु, यो बालुवामा जो देखिएको यो जो बालुवा छ, जो यो अहिले मरुभूमि जस्तो छ, यो कुनै जमाना यसमा खेतीपाती हुन्थ्यो र यसमा घरहरू थिए।
पुरा खेतै खेत हो फेरि सिँचाइ
खेतै खेत धान खेती हुन्थ्यो।
धान खेत।
र 71 सालमा बाढी पहिरो आयो, बाढीले, भेरीको बाढीले हजुरको जीवनलाई नष्ट गर्यो र यो उर्वर भूमिलाई तपाईँको यो बजाड भूमि, बन्जर भूमि बनायो। तर यसभन्दा पछाडि सरकारहरूले तपाईँलाई केही दिएको छ सुविधा?
अहिलेसम्म सुविधा केही दिएकै छैन। बरु सङ्घ संस्थाहरूले त्यो बेला खानापिना दिए।
जस्तो खानापिना
एउटा कुरो नि, अब सङ्घ संस्थाहरू बाबेश्वर सेवा केन्द्रमा टोयलेट समेत अलि बनाएर दिसा पिसाब गर्ने पनि अलिकति सुविधा थियो। तर त्यहाँपछि सरकारले, नगरपालिकाले अथवा गाविसले भनौँ न, नै उठाउनको कारण त्यहाँ पनि चाहिँ त्यो सरकारी जग्गा भएको हुनाले त्यहाँ बस्न नदिएर त्यहाँ पनि उठ्ने व्यवस्था भयो।
मलाई सङ्घ संस्थाको कुरा चाहिएन, मलाई सरकारले।
अनि
एकैछिन रोकेको। तपाईँ यहाँबाट बाढी पीडित भए, बाढीले गाउँै बगाएर तपाईँको मान्छे नै मरेर लगेपछि तपाईँ सरकारी जग्गामा बस्नुभयो, सरकारले त्यहाँबाट नै उठायो।
सेवा केन्द्रमा उठाउने प्रवृत्ति कस्तो भइदियो भने भवनहरू बन्दै भए अनि त्यहाँ बस्ने ठाउँै भएन, समस्या भयो। अनि जबरजस्ती हामीले डेलिगेसनै लियौँ, कोही पार्टीलाई गयौँ।
मतलब मैले अलिकति बुझिनँ, मतलब तपाईँ त्यहाँ बस्न जाँदाखेरि त्यहाँ मान्छेहरूले बिल्डिङ बनाउन थाले, घरहरू
पहिला वर्ष दिन त बस्यो त्यहाँ, वर्ष दिन बस्यौँ। वर्ष दिन बसिसकेपछि फेरि त्यहाँ नगरका बिल्डिङहरू भए अनि हरेक बिल्डिङ हुनला सरकारी जग्गा हो नि त्यो जग्गा।
सरकारी जग्गामा तपाईँहरूले घरमा बसेका मान्छेहरूले घर बनाउन थाले।
हजुर, नै पालाले होइन,
होइन
एकैछिन
तिरपालमा कुरा सुन्नु न, तिरपालमा बसिरहेको समयमा अब त्यो त सरकारी जग्गा थियो, दर्ता जग्गा, सेवा केन्द्रको एरिया।
ओके, ठिक छ, त्यो त सरकारको।
अब त्यहाँ त सरकारी भवनहरू बन्ने भए, कार्यालयहरू छन्, अब त्यहाँ बस्ने असुविधा भयो।
ओके, हजुर,
अब गर्ने के त भनेपछि अन्त बस्ने व्यवस्था सरकारले गर्नै सकेन।
सकेन।
पछि हामीले आफै कसैको पहल नभइकन आफै अनि आएर यो माथि सायद बाटा देख्नुभयो होला, यो डाँडामा अगाडि 7 मिटर पछाडि 15 मिटर मात्रैको जग्गा लिएर धेरै नौ घोटेर त्यहाँ घर लगाएर बसेका छौँ। घर लगाए पनि फेरि के गर्यो सरकारले, त्यहाँ पनि बस्न उठाउन
भनेपछि म तपाईँलाई एउटा कुरा जोडेँ, सरकारले सरकारी जग्गामा बस्न दिएन, यता तपाईँको भएको बाउबाजेको अर्थात् हजुरले आर्जन गरेको सम्पत्ति सबै बाढीले लग्यो भनेपछि तपाईँ न त घाटको न त घरको बनायो भने यो सरकारले जुन गरेको अन्याय र अत्याचार हो।
लग्यो।
म एउटा आग्रह गरेँ, पहिला यहाँ खेत हुँदाखेरि तपाईँहरूको उत्पादन कति हुन्थ्यो?
धेरै हुन्थ्यो हाम्रो त सबभन्दा।
जस्तो करिब करिब तपाईँकै कुरा छ, तपाईँकै मात्र कुरा छ, अरूको पनि म कुरा सोध्नेछु पछाडि।
एक रोपनीमा करिब 5 मुरी जति हुन्थ्यो।
भने हजुरको उत्पादन कति हुन्थ्यो?
कमसे कम नभएको समयमा धेरै भयो भने 10 मुरीसम्म एक रोपनीमा हुन्थ्यो।
भने हजुरको उत्पादन कति हुन्थ्यो?
हजुरको टोटल उत्पादन कति हुन्छ?
मेरो उत्पादन 35 मुरीसम्म धान हुन्थ्यो।
हजुरको 35 मुरी धान हुन्थ्यो यहाँ यही जो अहिले बन्जर बनाएको क्षेत्रमा होइन भने
तर छ यतै यतै
अलिक जोरसँग बोल्नु पर्छ।
बन्जर बनाएको ठाउँमा 35 मुरी धान हुन्थ्यो भने अहिले तपाईँले कहीँ कतै पनि धान उत्पादन गर्न सक्नुभएको छैन।
कहाँ गर्ने धान उत्पादन जग्गा यस्ता छन्, अब कहाँ गर्ने उत्पादन? उत्पादन गर्ने ठाउँै छैन।
जग्गै छैन, जग्गै छैन।
भनेपछि सरकारले जुन अहिले न त तपाईँहरूलाई बाढीले पनि बगायो, सरकारी जग्गा तपाईँले सरकारले तपाईँको जति यहाँ बाढीले तपाईँको धनजनको क्षति गर्यो, सरकारी जग्गा तपाईँको आफ्नो प्राइभेट जग्गालाई बालुवा र बलौटो बनायो, त्यति जग्गा बराबर सरकारले आफ्नो जग्गा दिनुपर्ने थियो तर त्यो दिएन। र उल्टै पनि अझै तपाईँ सरकारी जग्गामा बसेको अवस्थामा, तपाईँलाई सरकारी जग्गामा बसेको अवस्थामा तपाईँलाई के गर्यो भने त्यहाँबाट पनि निकाल्यो।
निकाल्यो।
भनेपछि अहिले तपाईँहरूले सरकारबाट सुविधा के के पाउनुभयो?
सरकारबाट सुविधा पनि लगेको छैन। यो हाम्रो सामुदायिक वनको क्षेत्रमा बिचमा बसिया छ, त्यहीँबाट पनि उठाउने प्रोसेसमा छ। त हामीले फेरि छैन छैन
उत्पादन केही छैन, बसोबास मात्रै त्यहाँ।
अहिले हेर्नु होला तपाईँ
उत्पादन कहाँ हुनु?
एउटा कुरा मैले अनि त्यो जो बसोबास बसेका छन् त्यो मान्छे पनि पर्याप्त मात्रा छैन।
क्यामेरा देख्नु।
कोही यहाँ बसिरहेछन् देख्नु भएको छ यो, अनि त्यस्तै गरेर पलतिर घर होइन, यो बालुवामा बगे पनि बगाउँला भनेर बसिरहेछन् र माथि उनीहरूलाई जग्गा पर्याप्त छैन, पर्याप्त मात्रा जग्गा छैन।
यो अहिले पनि बाँकी
कोही मान्छे त्यत्तिकै चाहिँ खालि यही बालुवामा कुरेर बसिरहेछन्। त्यो जङ्गलमा उतातिर बढाउन दिएको छैन र दुई चारवटा घरलाई मात्रै टेवा छ, अरू चाहिँ छैन।
भनेपछि त एउटा कुरा यस्तो भयो नि, बाढीले तपाईँको श्री सम्पत्ति लुट्यो, सरकारले केही पनि दिएन, यो त अन्याय भएन र?
अन्याय त छ त, अब गरौँ के? 50,000 घर जग्गा किन्ने अरे, अब 50,000 जग्गा कहीँ आउँछ र?
बोला भन्नु
केही पनि आउँदैन।
कुरा सुन्नु नि त।
50,000ले जग्गा कहाँबाट आउँछ?
अब 50,000 जग्गा किन्ने भनेर दियो, अब न खेती छ न उब्जनी अन्त छ।
अनि हजुरहरू यो जग्गा हामीलाई चाहिन्छ, उत्पादन गर्ने जमिन चाहिन्छ, हामी त किसान हो, किसानले त उत्पादनसँगै जोड्ने हो नि, हामीलाई सरकारको कतै सरकारी जग्गा हामीलाई उपभोग गर्न दे भनेर कतै निवेदन दिनुभयो?
निवेदन हामीले कुरा पहिला त एउटा कुरा सुन्नु, पहिला त एउटा सङ्घर्ष समिति नै थियो, त्यो समितिले पनि गएर भन्यो, हामीले मन्त्रालयमा पनि धायौँ।
भन्नुभयो। हजुर।
अब पछिल्लो सरकार यो स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार, यिनलाई पनि देखायौँ, दुनियाँ गऱ्यौँ। झन् हाम्रो यो सामुदायिक वनको पहिला कमाएको जुन सम्पत्ति हो नि, करिब 30-32 लाख रुपियाँ उहाँ खातामा थियो, वनको खातामा थियो हाम्रो यहीँकै बस्तीको।
सामुदायिक वनको हजुर खातामा थियो भने
अनि त्यो के गरिदियो त, हामी जङ्गलमा आएर बस्यौँ। त्यही जङ्गलमा जहाँसम्म जङ्गलमा बस्ती हुन्छ त्यहाँसम्म त्यो खाताबाट पैसा निक्लन्न भनेर त्यो पनि रोका गर्यो। अब हेर्नुहोस्, भनेपछि अहिले हामी त्यो जङ्गलमा बडा सङ्कटले उठ उठ त्यहाँ हुन्न भनेको छ, तर जबरजस्ती घर त बनाएका छन् बस्ने मात्रै, तर टोइलेट छैन, दिशा गर्ने टोइलेट।
कसले सरकारले उठाइराखेको छ?
मानिस जस्तो छैनौँ हामी, हो हामी मानवीय हिसाबले नै कि दानवीय हिसाबले बसिरहेको छ त्यहाँ।
सरकारले आएर एउटा कुरो मैले तपाईँले एउटा कुरो खतरा कुरो उठाउनु भयो यहाँनिर। हजुरहरूको सामुदायिक वन थियो, त्यो सामुदायिक वनबाट हजुरहरूले केही गरेर आफ्नो समुदायका लागि भनेर पैसा जम्मा गर्नुभएको थियो, करिब करिब 32 लाख रुपियाँ त्यो सरकारी अथवा तपाईँ सामुदायिक वनको खातामा राख्नु भएको थियो। जब तपाईँ अब यहाँ बिचल्ली भइसकेपछि आफ्नो सामुदायिक वनमा बस्न जानुभयो, गइसकेपछि त्यो 32 लाख रुपियाँ तिमी वनमा बसेको छौ, भोगचलन गर्न दिँदैन भनेर रोक्का गर्यो भनेपछि यो पाप भएन र?
पापै भयो।
अब यसमा थोरै छड्के, यहाँ स्थानीय प्रतिनिधिले यो विषयमा के गर्नुभएको छ?
स्थानीय प्रतिनिधि भनेको उहाँ सदस्य,
अहिलेको जननिर्वाचित वडा अध्यक्षज्यू हुनुहुन्छ कि सदस्य?
म वडा
वडा
सदस्य,
सदस्य
सदस्य भन्दा नि हामीलाई वडा अध्यक्ष चाहिएको छ, अध्यक्ष
अध्यक्ष
तपाईँहरूको के भएको छ? केही जानकारी, केही कुरा
उहाँको भन्ने कुरा म भन्न सक्छु।
के भन्नुभयो अध्यक्षले?
जानकारी होला नि।
यसमा विशेषता के थियो भने हामी जनप्रतिनिधि नहुँदै, हामी निर्वाचित पदमा नजाँदै यो चाहिँ हामी भूमिहीन भयौँ। भूमिहीन भएर हामी बग्यौँ। बगिसकेपछि अनि आएर हामीले आक्रमण गर्ने क्रममा त्यहाँ गएनौँ, आकर्षित भयौँ हामी। आकर्षित भएर हामी त्यो भन्नुभयो हाम्रो नारायण बासाजीले मामाले, हामी आत्तिएर गएका त्यो हाम्रो पहिला गाविसको प्राङ्गण हो त्यो
सेवा केन्द्र, सेवा केन्द्र
सेवा केन्द्र
सेवा केन्द्र, त्यसमा हामी कहीँ उपाय नपाएर गएका हौँ त्यहाँ बस्नलाई।
सेवा केन्द्र बस्नलाई
त्यहाँ त्यो झोपडी सोपडी हालेर अथवा पाल्सा टाँगेर कोही संस्थाले दिएपछि त्यहाँ बस्नलाई भएर हामी गयौँ त्यहाँ, दिन पनि दिए, खायौँ पनि 2-4 महिना। त्यसपछि हामी आत्तियौँ, त्यहाँ दिशा गर्न पाएनौँ, पिसाब गर्न पाएनौँ, यताउता गए केटाकेटीले बदमासी गऱ्यो भने हामी चोरसँग चोर जस्ता भयौँ हामी,
कसले कसले गर्यो तुलना? तपाईँलाई चोरसँग तुलना, बदमासी गर्न बजार
होइन त्यहाँको बजारवासी हामी हेलामा हो नि, हामी त गरिब छ नि त त्यहाँ।
बजारवासीले गरिहाल्छ नि, त्यो सामान्य
अनि त्यस कारणले तत्काल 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 उठ्नुपर्ने अति आवश्यक भएर हामी उठेर आयौँ।
क्या भएको,
उठेर आउँदा पनि अब बस्ने कहाँ त, बस्ने उपाय छैन।
हाम्रो समुदाय जङ्गलमा बस्नु पर्यो,
बस्ने उपाय नहुँदा नहुँदै आएर अब जाँदा आफ्ना आफ्ना बालुवा छन्, साथ गर्छन्, बिल्कुल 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 नभए साथ गर्छन्, त्यही लसुन लगाउने जग्गा छैन।
केही पनि नभएको।
अनि हाम्रा बालुवा जहाँ जहाँ डेरी बसेका थिए आएर एक एक कट्यारो टाक्का टुक्को गरेर बसियो।
हुन्छ हुन्छ।
बसेपछि अब बस्ने उपाय के त, अब त्यो डाँडा जानु पऱ्यो।
अनि
डाँडा गएर त्यो हैसियत बिग्रिया जङ्गल हो त्यो भन्नाले सामुदायिक वनको हाम्रो गाउँको छेउ परेको, आफूले आफूले बचाउने, आफू उता जङ्गल बचाउने, यताको जङ्गलमा हामी हैसियत भन्नाले अब हजुरले बुझिसक्नुभयो त्यो।
नाचबाज गर्ने।
त्यस्ता जङ्गलमा हामी बस्ने भएर सल्लाह गरेर हामी सबै गाउँभरिको परिपाटी बनाएर त्यहाँ बसेका हौँ त्यहाँ।
मैले अर्को कुरा एउटा गरेँ, स्थानीय सरकार पनि बन्यो र केन्द्रीय सरकार सँगसँगै प्रदेश सरकार पनि बनाएको छ।
हजुर भन्नुहोस्।
स्थानीय सरकारका यहाँका जनप्रतिनिधि र स्वयं वडा अध्यक्ष भनौँ, यहाँ तपाईँको नगरपालिकाका मेयर पनि हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई जग्गा दिनलाई सरकारलाई अर्थात् यहाँको सार्वजनिक ठाउँलाई म पहल थाल्नेछु, अर्थात् मैले यो अब तपाईँको त सार्वजनिक तपाईँहरूलाई जति यहाँ खेती गर्नुहुन्छ त्यति जग्गा चाहियो हजुरलाई, बजारमा पनि त चाहिएन हजुरलाई, बजारमा चाहिएको होइन, तपाईँलाई खेतीयोग्य जमिन चाहियो, जता दिए पनि
होइन।
सरकारको सार्वजनिक जग्गा कहाँ छ त्यहाँ?
सार्वजनिक जग्गा खेतीयोग्य जमिन चाहियो, जो खेती गरेर खान सकियोस्।
तथ्य सत्य कुरा सर,
यो स्थानीय सरकारको वडा अध्यक्षले अर्थात् तपाईँको यहाँको मेयरले अर्थात् तपाईँको यहाँका सांसद पनि हुनुहुन्छ होला, उहाँहरूले के कुरा गर्नुभएको छ?
उहाँहरूले के भन्नुभएको छ, हामी कुनै हालतमा तपाईँहरूको जग्गा हट्दैन, तपाईँहरू घर बनाउन सक्नुहुन्छ, बस्नुहुन्छ।
मैले मतलब जहाँ अहिले तपाईँ घर बनाएर बस्नु भएको छ,
डाँडाको कुरा हो मेरो त्यो जो हामीले नयाँ त्यो हैसियत बिग्रिएको
बस त्यति हो। तपाईँलाई घर बनाएपछि पुग्यो,
घर बनाउनु बस्नुहोस् अनि गएर यतातिर पनि सल्लाह गरौँला भन्ने हामीले आश्वासन सांसदले पनि दिनुभएको छ, मन्त्रीले पनि दिनुभएको छ।
अहिले यहाँको सांसद को हुनुहुन्छ?
नवराज रावत, के अरे मन्त्री नवराज रावत, सांसद बिन्दमान विष्ट।
जो बिन्दमान विष्ट यहाँको सांसद हो, विद्यार्थी नेता पहिलाको।
प्रदेश सभा,
प्रदेश सभाको सांसद बिन्दमान विष्ट,
उहाँले पनि आश्वासन दिनुभएको छ।
भने उहाँहरूले यहाँ यति जग्गा तपाईँको क्षतिपूर्ति भयो, हामी यति बराबरको अन्तर्गत सरकारी जग्गा दिन्छौँ भन्ने छैन भनेपछि
तपाईँहरू बस्नुहोस्, तपाईँहरूलाई जो बस्ने ठाउँ उठाइन्न, त्यो उठाउने दिन्न भने त्यति भयो, हामीलाई आश्वासन दिनुभएको छ।
मात्रै
भएको कुरा के हो भने 3 लाख रुपियाँ बराबर दिने भनिरहेको छ।
हजुर,
3 लाख। अब पहिला जग्गा किन्नलाई 50,000 दियो।
हजुर,
अब मान्छेले जग्गा किनिसकेनन् नि त, 50,000 जग्गा पाइँदैन।
कहाँबाट पाइन्छ?
अनि त्यो पैसा खाए समाजले, हामीले खायौँ।
हजुर,
अहिले चुतिया सरकारले बनायो पाउनु न। फेरि त्यो अब त्यो हामीले कसैले किने होलान्, घरको आर्थिक ऋण गरेर किनेको मान्छेलाई त फेरि 1.5 लाख रुपियाँ थप्ने भनेको छ। थप्यो पनि कति 4-5 जनाले मात्रै अब त्यो पाएका छन्। अरू मान्छेले त 50,000 पनि अब त्यो आउँदैन, आफूसँग आर्थिक पनि नभएपछि किन्न सकेनन् कसैले। किन्न नसकेपछि सबै धेरै जस्तो जनताहरूले त्यो पैसा लिन सकेका छैनन्। 3 लाख दिने भनेको दुई किस्ता गरेर 3 लाख
त्यो पाउने पनि त्यही सन्दर्भ बिचमा छोड्नु हो। त्यो पाउने पछि दर्ता जग्गा भएपछि मात्र 1.5 लाख पाइन्छ, नभए दर्ता जग्गा या त यहीँ मात्र जग्गा भएको
त्यो पैसा 3 किस्ता
50,000 यसको उद्देश्य सरकारको
दिने भनेर
नछोड्न अर्थ त्यही छ।
50,000ले दर्ता जग्गा खरिद्नु पर्ने, त्यही जग्गा दर्ता खरिदेको ठाउँमा जग्गा घर बनाउनु पर्ने, अनि 3 लाख पाउने। अब त्यो 50,000 र दर्ता जग्गा पाइने कहाँ हो? अनि त्यो 50,000 दर्ता जग्गा देखाएर त्यो
एउटा काम गरौँ न, एउटा कुरा के गरौँ भने म यसो गरौँ न, तपाईँ सबैलाई मलाई एउटा आग्रह के छ भने हजुरहरूको जग्गा कति थियो यहाँ भनेर म सोध्छु। पहिला तपाईँले उपभोग गरेको जग्गा हजुरहरूले साँचो सत्य कुरा बताइदिनु होला है। हजुरको जग्गा चाहिँ यहाँ कति थियो? कति रोप?
12 रोपनी 12 आना।
12 रोपनी 12 आना। हजुरको चाहिँ कति थियो यो क्षेत्रमा?
10 रोपनी 11 आना।
अनि दाजु मैले हजुरलाई सोधेँ,
तपाईँको नामसहित?
नामसहित, हजुरको नामसहित।
नाम नगेन्द्र बहादुर शाही।
मेरो नाम लेख्नु भएन, दिल्लीराम जैसी मेरो वडा सदस्य।
हो, ओके, दिल्लीराम जैसी
नामसहित। नाम यहाँ लेखिन्छ।
आइहाल्छ भने आइहाल्छ।
दिल्लीराम जैसी। हजुरको कति थियो?
11 रोपनी 10 आना।
11 रोपनी 10 आना। तपाईँ यो 11 रोपनी 10 आना जग्गा जो थियो तपाईँको यो दर्ता जग्गा हो?
होइन,
बसोबास हो। मतलब सरकारले लाल पूर्जा चाहिँ दिएको थियो?
रातो
दिएको छ भने पाउनु पर्यो।
एकपल्ट हामीले त्यो तिरो पनि तिरिसकेका छौँ।
तिरो पनि तिरिसकेका छौँ।
तिरो गाविसले लिएको छ, मालले लिएको छैन है।
गाविसले लग्यो, मालले लगेको छैन। ल ठिक छ। अनि हजुरको शुभ नाम? नगेन्द्र शाही।
नगेन्द्र।
आफ्नो पालोमा बोल्ने, आफ्नो पालोमा।
नगेन्द्र शाही। हजुरको जग्गा कति थियो?
मेरो 8 रोपनी।
8 रोपनी थियो। 8 रोपनी। अनि मैले अब हजुरलाई सोधेँ।
मेरो 5 रोपनी 8 आना।
नामसहित?
नाम मनबहादुर शाही।
मनबहादुर शाही।
5 रोपनी
8 आना।
रोपनी 8 आना थियो। मैले एकैछिन यतापट्टि सोधेँ, हजुरको नामसहित भनिदिनु होला।
महिलातिरबाट
हजुरको नाम? हजुरलाई सोधेँ।
दमन कुमारी शाही हो। मेरो यहाँ थिएन, माइती घर मात्रै हो। उहाँ मेरो बुवा हो।
माइती घर मात्रै हो।
हजुरलाई सोधेँ मैले।
अर्को बजैलाई, बजैको नाम? बजैको नाम भन्नु न।
एकछिन।
बजैको
हजुरलाई।
पवित्र शाही।
पवित्र शाही। हजुरको यता जग्गा कति थियो यो उसमा?
कति कट्ठा छ?
8-9 रोपनी।
8 रोपनी जति।
8 रोपनी। भने जुन मान्छे यहाँ मर्नुभयो जसको हजुरको चाहिँ, हजुरको भन्नुहोस् न, हजुरको नाम भन्नुहोस् त मलाई।
मेरो नाम राधा शाही।
राधा शाही। हजुरको जग्गा यहाँ कति थियो?
मलाई थाहा होला, म पछि भनौँला। मेरो
होइन नि, मलाई रेकर्ड
करिब 4 4 3 7 7 14, 14 मात्रै।
14 रोपनी। 14 रोपनी जग्गा थियो। मैले एउटा कुरा गरेँ, जब मान्छेको ज्यान गयो, धनजनको मात्र पनि ज्यानको पनि क्षति भयो। यहाँ कोही छ जसको परिवार मरेको मान्छे यहाँ कोही छ?
अहिले आउनुहुन्छ, बिस्तारै आउनुहुन्छ, उहाँलाई सोध्नु।
हजुर आमा अगाडि आउनुहोस् त,
अलि अगाडि आउनुहोस्, अलि अगाडि।
यहाँ एउटा सिट दिनु,
सोध्दै गर्दा धेरै आउँछन्।
यहाँ
बस्नुहोस्।
हजुरको म मेरो भाषा त बुझ्नुहुन्छ नि हैन?
बुझ्नुहुन्छ
मजाले।
हजुरको नाम चाहिँ? रामसरा शाही। हजुरको छोरी बाढीमा पर्नु भएको कति वर्षको हुनुहुन्थ्यो?
विवाह भइसक्यो।
विवाह भइसक्यो।
नातिनी पनि छ।
नातिनी पनि छ। अनि तपाईँको छोरीको बाढीले लैसके पछाडि त्यसभन्दा पछाडि सरकारले केही अनुदान दियो?
भएको
भएको
जे छ त्यही
भन्नु क्रिया
पर्ने।
खर्च दिया 1,40,000।
क्रिया खर्च 1,40,000 दियो। अनि 1,40,000 दियो। अनि अरू
केही पनि दिएन।
अनि तपाईँको जग्गा चाहिँ कति परेको छ यो अहिले यो जो कति
छोरालाई थाहा छ?
4-5 रोपनी भने 4-5 रोपनी। यो समस्या हजुरहरूको माग चाहिँ के छ?
अब यसपछि के होस् भन्ने
एउटा भन्दा मैले भन्दा किन भन्दा अब म चाहिँ त्यहाँ लेखेँ, नाम त लेखेँ, तर नाम मात्रै छ, न काम छ न केही छ।
हजुर
भनेको अर्थ
हामी दुईटा बाढी पीडित छैनौँ।
बाढी पीडित छैनौँ,
किन जग्गा बगाया छ, तर हामी बाढी पीडितमा दर्ता हाम्रो नामै गर्दैन।
अब यो
मेरो सुर्खेत घर, यसको पनि सुर्खेत घर।
अरे त्यो कारणले गर्दाखेरि
त्यो कारणले
दुई भाइ पनि
फर्म भर्न हामीले पाएन।
मतलब एउटा कुरा मैले के बुझेँ, तपाईँको वीरेन्द्रनगर यहाँभन्दा अन्त कतै पनि जग्गा छ?
जग्गा अन्त छैन, घर जग्गा, जग्गा छैन, घर जग्गा उही घर
घर र जग्गा छ, घर छ, एउटा घर छ।
घडेली छ, घर छ,
त्यो भएको हुनाले तपाईँलाई बाढी पीडितको लिस्टमा राखेन। हजुरलाई?
मलाई पनि
सेम त्यही हो,
दुई भाइ हौँ हामी।
हामी दुईजना मात्रै हो।
तपाईँको
चाहिँ बाढी पीडितको नाममा नाम छ कि छैन? भने तपाईँलाई के तपाईँकोहरूको माग चाहिँ के हो वास्तवमा?
माग अब त्यही हो,
एउटा मैले दुईवटा तपाईँहरूलाई सरकारले जहाँ अहिले बसेको छ त्यहीँ घरबार बस्न दियोस् भन्ने माग हो कि अब सरकारले जति तपाईँको यहाँ जग्गा, तपाईँको यो खेतीयोग्य जमिन मिचियो, सरकारसँग अरू जग्गा पनि छ, राष्ट्रिय निकुञ्जका जग्गाहरू छन्, सार्वजनिक जग्गा एकैछिन
यही ठाउँमा एकैछिन यही ठाउँमा हामी बसौँ, यो घरबार होस् भनेर हामीले माग गरेका छौँ।
अनि यो ठाउँमा के गर्नुहुन्छ त घरबार गरेर? बालुवामा के मुमफली उत्पादन गर्नुहुन्छ?
बुवालाई बोल्न दिनु एकछिन। अब
मैले हजुरसँग कुरा गरेँ,
प्रश्न उहाँसँग गरे
बुवा एकैछिन है, मैले उहाँसँग लगेँ बाबु यता एकैछिन।
यहाँको आवश्यकता र वास्तविक सकेका छैनौँ अहिलेसम्म, कसैलाई पनि बुझाउन सकेका छैनौँ।
मैले एउटा कुरा मैले एउटा
यहाँ अब मैले भने नि 50,000 रुपियाँले जमिन किन्न कोहीले दिन सक्दैन, काहीँ कोही पाउँदैन। 50,000 दिएको थियो पहिला नम्बरमा, 50,000 रुपियाँले कसैले जग्गा दियो न खाइकनै सकियो, यहाँ खेती पनि भएन, यो ठाउँमा बस्नु पनि त गाह्रो छ। त्यसैले त्यो पैसा 3 किस्तामा बाँड्यो सरकारले। अब त्यो 50,000 जग्गा किनेको देखाएपछि 1.5 लाख पाउने, 1.5 लाख पाउने भनिरहेछ। अब त्यो जग्गा किनेको प्रमाण पेस गरेपछि घर बनाउनलाई फेरि 1.5 लाख दिने भनेर 3 लाख दिने भनेर निर्णय गरेको छ अरे। भूकम्प सहितको यो बाढी पीडितलाई र भूकम्प आयो नि त्यसैमा मिसाइदियो यो समस्या। अहिले भूकम्प पीडितलाई
मैले कुरा सुन्नुहुन्छ? मैले हजुर, म अलिक ठुलो स्वरमा बोलेँ। तपाईँको यहाँ जति जग्गा मिचियो त्यति बराबर जग्गा बराबरको कतै नेपालको कुनै पनि ठाउँमा अथवा सुर्खेतकै कुनै ठाउँमा तपाईँलाई खेतीयोग्य जमिन सरकारले दियोस् भन्ने तपाईँको माग छ या छैन?
छ, यो जनताको माग त त्यो भइरहेछ। अनि सरकारको अहिले नीति के छ भने 3 किस्ता अनि पैसा दिने भनेर उसले भनिरहेछ।
घर
लाउने भनेको छ। अब जग्गा अब यो ठाउँमा सबैले जग्गा दिएको भए त माग त त्यही छ, पेस पनि गरिरहेछ, पैसा पनि माग गरिरहेछन्। तर पैसा लिनको लागि घर बनाउनको लागि जग्गा दर्ता नभएर नदिने भएको छ।
50,000 दियो, दर्तावाला जग्गा आउँदै
आउँदै आउन्न। त्यसैले त्यो अरू पैसा पनि नआउन सक्ने भएको हुँदा बरु यहाँको चाहना, यहाँका जनताको आवश्यकता कसरी पुरा हुन्थ्यो भने बाँसका टहरा लगाऊ, जग्गा जमिन अनि
खेतीयोग्य जमिन देऊ,
खेतीयोग्य जग्गा अथवा ऐलानी भयो भने भोलि दर्ता हुने गरी त्यो बस्ती गराउनु पर्थ्यो। अब पूर्जा भएको जमिन कसले दिन्छ 50,000मा?
यस्तो किसिमको कानुन बनाएर जनतालाई ऋणमा लिइरहेको छ सरकारले। यहाँ दुःख यसरी भएको छ जनतालाई।
अब मैले एउटा कुरा तपाईँलाई कुरा, यो दुःखको कुरा भन्नुपर्छ। बाढीले घर पहिरो, घर परिवार सबै खेतीयोग्य जमिन लग्यो, जो धान उत्पादन गर्नुहुन्थ्यो त्यो पनि लग्यो। सरकारले जङ्गलमा गएर बस्न दिँदैन, अनि सार्वजनिक जग्गामा सरकारले दिँदै दिँदैन, जहाँ तपाईँ पौरखी हुनुहुन्छ खेती गर्न सक्नुहुन्थ्यो जो सजिलैसँग, भने यो अन्याय भयो भन्ने हो। र आज मैले तपाईँहरूलाई यो कुरा किन उठाइरहेको छु भने सम्बन्धित क्षेत्र सम्बन्धित ठाउँमा हामी यो कुरा उठाउँ र यो नागरिकको समस्याको समाधान होस्। तपाईँ अब आउँदाखेरि पछिल्लो पटक तपाईँका जनप्रतिनिधि र यहाँका सांसदहरूलाई, बिन्दमान विष्ट लगायतहरूलाई यो कुरा एकपटक सुनाउनुहोस्। अन्तर्राष्ट्रिय नियम अर्थात् तपाईँको संसारमै के प्रचलन छ भने, विश्वभरि के प्रचलन छ भने, तपाईँ बाढी पीडित हुनुभयो, तपाईँको जग्गा लग्यो, बाढीले लग्यो, तपाईँले आफै त बगाएको होइन, बाढीले लगिसके पछाडि के हुन्छ, तपाईँको जति जग्गा छ उत्पादनमुखी जग्गा, यही जग्गा बराबरको अन्त कतै ऐलानी जग्गा भए पनि सरकारको जग्गा तपाईँलाई खेती किसानीका लागि छुट्याइदिने प्रचलन छ। तर नेपालमा त्यो भएन। यसको हामी कुरा उठाउनेछौँ। र मैले
कुरा राखेँ है। अब खगेन्द्र बहादुर शाही भन्नुभयो, पत्रकार पनि हो।
म पत्रकार होइन, म ज्ञानेन्द्र
शाही। मैले के कुरा राखेँ भन्नुहुन्छ भने म यहाँ जनप्रतिनिधिको हैसियतले, अब सानै पद भए पनि सदस्य भए पनि यो पञ्चपुरी 5 को सदस्यका हैसियत अथवा मेरो यहाँ बाढी पीडितको हामी पीडाका हिसाबले 7 जना हाम्रा लसुन नलगाउने सम्म भएका छन्। त्यो पनि त्यही मध्येमा छौँ हामी, त्यो डाँडामा बस्दा पनि जो कि केही लसुन लगाउने पनि छैन भने त पुरै सक्यो त्यो।
भने यति जमिन पनि छैन,
छैन,
घरहरू
के गरिरहनु भएको छ अहिले?
केही छैन बिचरा।
अर्को कुरा तपाईँलाई लास्टको कुरा जोड्ने है, कृपया है तपाईँलाई, हजुरहरूको अहिले जीविकोपार्जन कसरी चलिरहेको छ? खेतीयोग्य जमिन त लग्यो,
उनीहरूले लेबरी गरेको मजदुरी
भने किसान अहिले मजदुरमा परिणत भएको छ।
उनीहरू यति यति यस्तै हो, जता जस्तो यति राम्रो खेती छ नि यहाँ, त्यस्तै लाग्थ्यो यता खेती, त्यस्तै
मजदुर गर्न हजुरहरू कता जानुहुन्छ? सुर्खेतमा या सुर्खेतभन्दा बाहिर
होइन, यहीँ छन्, कोही कोही इन्डिया,
अहिलेको बाँच्ने आधार भनेको मजदुरी भए अर्को केही छैन।
अनि अर्को कुरा सर, अर्को कुरा के छ भन्दा अब यो जो हाम्रो बाढीमा परिणत भएका यी खाड्ला छन् नि, यो पुर्दियो नि एकछिन अवलोकन गरिदिए राम्रो हुन्थ्यो।
यसो गरौँ, हजुरलाई मैले क्रस क्वेसन गरेँ। हामीले के गर्न खोजेको भने तपाईँ हाम्रो समस्या थियो यो हिजो समस्याको कुरा मात्रै अहिले हामीले बुझेको। अब आगामी दिनमा तपाईँहरूको के हुन्छ भने हिजो गरेको कुरा हामी गर्न सक्दैनौँ, हामीले गर्ने भनेको पहल हो। तपाईँलाई यो कुरा लिएर सम्बन्धित निकायमा हामीले फेरि झकझगाएर यसको आवाज उठाइदिने हो।
हजुरहरूले आवाज निकालिदिने, आवाज सम्झाउने बुझाउने हो त्यो।
तपाईँहरूको चाहिँ यथार्थ के चाहियो भने अबका दिनमा तपाईँहरू यो सबै बाढी पीडितलाई के के गर्दा ठिक हुन्छ, के के समस्या समाधानका लागि तपाईँहरूसँग छ?
ठुलो समस्या भनेको सिँचाइको छ।
सिँचाइको हो।
अनि त्यसपछि यो बालु हटाएर खाल्डा पुर्ने भने लगभग हामी ढिस्का ढासी भएकाले खेतीबारी लगाएर खान सक्छौँ।
यसमा धान उत्पादन हुन्छ,
मजा।
कसैको लागि सिँचाइ छ, कसैको जग्गै छैन,
कसैको जग्गै छैन।
यसरी एकछिन, एउटा सिँचाइको आवश्यकता पर्यो, तपाईँ खेती गर्न सक्नुहुन्छ।
जग्गै छैन, जग्गा हुनु पर्यो।
दोस्रो के चाहियो?
यो बालुवा हटाउनु पर्यो।
बालुवा हटाउनु पर्यो।
बालुवा हटाए ती जो छन् नि खाल्डा परेका, ती पुर्दैन, यो बालुवा त्यही खप्छ।
हजुर हजुर, यो बालुवा लिएर खाल्डोमा पुरिदिएपछि यो
अनि के छ, यसलाई हामीले मुनि नाप्दाखेरि
यो फेरि बन्छ।
बस्तीको बारेमा के गर्नु
बालुवा त बालुवा धेरै
हजुर,
सम्भवै हुँदैन।
बस्ती त्यही ठिक छ,
तर यसो त अलिकति के छ भने पहिला जोत्न गएको जग्गा छ नि,
बस्तीविहीन भएकालाई उपाय के छ त?
त्यो राज्यले जति बन्दुक ल्याएर आयो भने हामी त्यहाँ छोड्नेवाला छैन।
बस्तीविहीन जसलाई लसुन खाने बारी छैन भन्नुभयो नि, उहाँहरूको लागि
हो समस्या त्यो छ सबभन्दा।
हामी सबै यहाँ जति छौँ नि भनाइ एउटै हो। सरकारले जमिन दिँदा त अति उत्तम हो,
बस जमिन दियोस्, जो उत्पादन गर्ने जमिन दियोस्, त्यो त नियमै हुन्छ।
अति उत्तम हो। त्यही त, दिए त राम्रै भयो,
त्यो चाहना सबैको त्यही हो।
चाहनै
त्यो घर मात्रै बसेर टुक्रुक्क केही हुनेवाला छैन।
मैले अघि भन्दै थिएँ, मेरो कुरो सकिएकै थिएन।
क्रमशः भन्नुहोस् त, क्रमशः।
मेरो कुरो हाम्रो दुःखको कुरो हो। हाम्रो दुःखको कुरो के हो भने छोराले घर बनाए, पढे लेखेर सुर्खेत घर बनाए, हामी बाबुले त बनाएको छैनौँ। बसेको यहीँ छ, जोतभोग गरेको यहीँ छ, तर यहाँ हामी भएनौँ क्या हजुर। सरकारले त्यस्तो गरिदियो, त्यसले गर्दा हामी दुःखी त छौँ, तैपनि हामी दुःखी भए तापनि जति छ नि दुःखी, यिनीहरूले जहाँ बसेका छन् त्यही ठाउँमा अलिक फराकिलो हिसाबले बस्न पाउन्, घर बनाएर
र जग्गा उचित जग्गा पाइयोस् खेती योग्यको लागि, खेतीपातीको लागि।
उचित जग्गा पाउन्। अब यो छ नि उर्वरा भूमि बालुवामा परिणत भयो, तर राम्रो ठाउँमा लिएर राखिदिए राम्रो उत्तमै हुन्थ्यो, तर सरकारले राख्ला जस्तो लाग्दैन।
बन्जर भइसक्यो, यो त
अनि ज्यान गुमाएकाहरूलाई के के पाइयो पछिल्लो चरणमा?
ज्यान गुमाएकाले के पाउनु,
1,40,000।
क्रिया खर्च पाए
सबैले 1,40,000 पाएको, प्रति ज्यान बराबर 1,40,000 क्रिया खर्च पाउनु।
सबैले 1,40,000।
त्यही हो, त्यही।
ल हुन्छ।
त्योभन्दा अरू परिवारले के
मेरो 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 कुरा केही सोध्नु भएन मलाई होइन।
हजुर
उहाँ अब ज्ञानेन्द्र बहादुर शाहीज्यू हुनुहुन्छ भन्ने कुरा मैले सुने। मेरो नाम डम्बर बहादुर शाही हो। यहाँलाई नमस्कार। मेरो घर यहीँ हो। हिजो साँझ मात्रै हजुरसँग हल्का सामान्य परिचय भएको थियो। मेरो विचारमा म नम्बर 1 नम्बर 2 यसरी नम्बर वाइजले भनिदिन्छु।
क्रमशः छोटकरीमा भनिदिनुहोस्।
नम्बर 1 यहाँको एकदमै आवश्यकता, नम्बर 1 यहाँको बाल्लो समाइदिनु पर्यो, नम्बर 1। नम्बर 2 यहाँ सिँचाइको व्यवस्थापन गरिदिनु पर्यो। नम्बर 3 खानेपानी जति यहाँ व्यवस्थापन हुन सक्छन् बाढी पीडितहरू त्यो एउटा पाटो भइहाल्यो। यति गर्दा गर्दै बचेका जति 8-10 जना होलान्, 8-10 घर होलान्, 20 घर होलान्, 25 घर होलान्, 30 घर होलान्, जति बच्छन् तिनलाई सरकारले अन्त व्यवस्थापन गरिदिए पनि हामी खुसी छौँ।
अनि म अर्को कुरा तपाईँलाई सोध्छु, यो बालुवामा तपाईँ धान उत्पादन गर्न सक्नुहुन्छ?
मजाले
यहाँ खुसी रहने साथीहरू यो यसलाई चाहिँ करिब 1-2 मिटर गहिरो यहाँ बालुवा छ, हामीले नापेका छौँ, हामीले खनेर विचार गरेका छौँ।
पानी भइरहेको चाहिँ मजाले गरिन्छ।
यसलाई चाहिँ हामी एक्सकेभेटर अथवा मेसिनको भनौँ उपकरणको सहायताले हामीले यसलाई चाहिँ त्यो बगरतिर धकेल्यौँ भने यहाँ तलको माटो पुरानो माटो चाहिँ निस्किन्छ, हामीलाई थाहा छ, हामीले विचार गरेका छौँ। यो यसरी गरिदियो भने केही मान्छे यहाँ हुन्छन्, यहाँ केही मान्छेलाई सुविधा हुनसक्छ, तर सबैलाई सुविधा हुन्छ भन्ने, सबैलाई यो समस्या समाधान हुन्छ भन्ने हामीलाई छैन। जतिलाई यहाँ समस्या समाधान हुन्छ यहाँ बस्न सबै खुसी हुन्छन्, तर बाँकी रहेका 8-10 जना जति छन्, 20-25 जना जति छन्, तिनलाई सरकारले अन्तै व्यवस्थापन गरिदियोस् अथवा यहीँ माथि गरिदियोस्। उनलाई चाहिँ कतिलाई कति पनि छैन। जस्तै हामी त्यहाँ माथि 7 मिटर अगाडि मोडा, 15 मिटर पछाडि मोडा बनाएर हामी त्यहाँ जबरजस्ती सरकारको नियम तोडेर हामी त्यहाँ बसेका छौँ। त्यसमा हामी सबै खुसी छैनौँ, तर बाध्यात्मक हिसाबले हामी खुसी छौँ। कसरी भन्दा अब मेरो कहीँ अन्त जम्मा कमाएर खाने जग्गा होला, तर कसै बिचरा 5-7 जना अघि हाम्रो प्रतिनिधिले भन्नुभयो 10 जना होलान्, 20 जना होलान्, उनको कति पनि छैन, तिनलाई त्यहाँ व्यवस्थापन गर्न सकिँदैन। त्यो बसोबास मात्रै तिनको त्यहाँ कमाइ खाने अर्को बाटो चाहियो।
हामी यसलाई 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 अर्को एउटा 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 यसलाई यस्तो एउटा कुरा यसलाई सकौँ। अब यसलाई के कुरा गर्न सकिन्छ भने तपाईँहरूको सङ्घर्ष समितिका मान्छेहरू एकछिन म हजुरलाई पनि कन्ट्याक्ट गर्छु, एकछिन जम्मा हुनुहोस्। भूमि सुधार मन्त्रालयमा हामी यो कुरा राख्छौँ र यो दिनुपर्ने हुन्छ, किनभने सरकारको
हजुर हजुर
दबाब सिर्जना गर्ने।
नियमभन्दा ठुलो संसारमा केही पनि छैन। किनभने तपाईँको जमिन बालुवाले बाढीले लगेपछि तपाईँले जग्गा पाउनुपर्ने हुन्छ। कि त यो देशको नागरिक होइन भने नागरिकता हुनु भएन, नागरिक त्यो कुरा हुनुपर्छ।
हो,
त्यसलाई सङ्घर्ष गरौँ र साथ साथ जाउँ। म यति कुरा भने हस्, धन्यवाद है।
हस् धन्यवाद, हस् नमस्कार।